बहादुरीको अर्को नाम गोर्खाली। गोर्खालीकै आडमा भारतको यस्तो दादागिरी, गोर्खाली नभए कसरी चल्छ भारतीय सेना? भारतकै चर्चित ठूला पत्रकार विवेक शुक्लाले गरे यस्तो खुलासा। भारतका आठौं सेनाध्यक्ष फिल्ड मार्शलले एकपटक गोर्खालीको युद्ध क्षमताका बारेमा भनेका थिए, यदि कसैले मर्न डराउँदिन भन्यो भने या त ऊ झुटो बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ। गोर्खाली सैनिकहरूको बहादुरितालाई यसभन्दा उच्च सम्मान मिल्न सक्दैन। अतुलनीय वीरताकै कारण भारतीय सेनामा उनीहरूलाई धेरै सङ्ख्यामा भर्ती लिने गरिएको छ। भारतीय सेनालाई शक्तिशाली बनाउनमा उनीहरूको ठूलो योगदान छ। तर निकट भविष्यमै भारतीय सेना गोर्खाली जवानबाट वञ्चित हुन सक्छ। यस्तो आशंका उठ्नुपर्ने कारण यो हो कि नेपाल सरकार आफ्ना गोर्खा जवानहरूलाई भारतीय सेनामा सामेल हुनबाट रोक्ने प्रस्ताव उपर विचार गरिरहेको छ। नेपालको एक सांसदीय समितिले आफ्नो रिपोर्टमा भारतीय र ब्रिटिस सेना सहित कुनै पनि बाहिरका सेना नेपाली गोर्खाहरूलाई भर्तीमा रोक लगाउन जिकिर गरेको छ। नेपालको कालापानी भूभाग भारतले आफ्नो मनखुसीमा सडक निर्माण गरेपछि भारतीय सेनामा नेपालीहरूको भर्ती विषय बहसको रूपमा अहिले फेरि उठेर आएको छ। यदि नेपाल सरकारले यस रिपोर्टलाई कार्यान्वयन गर्यो भने भारतीय सेनाका लागि यो एउटा ठूलो क्षति हुनेछ। हाल भारतीय सेनामा गोर्खा राइफल्समा करिब 40,000 नेपाली गोर्खा सैनिक छन्। जम्मा हिसाब गर्दा गोर्खा राइफल्समा नेपाली गोर्खालीहरूको सङ्ख्या 70% छ। बाँकी 30% सङ्ख्या देहरादुन, दार्जिलिङ र धर्मशालाका स्थानीय बासिन्दाहरू भारतीय गोर्खालीहरू छन्। यसका अतिरिक्त रिटायर्ड गोर्खाली जवान र अस्साम राइफल्समा गोर्खालीको सङ्ख्या करिब 1 लाख छ। मेजर जनरल शङ्कर प्रसादको भनाइ छ, भारतीय सेना र नेपाली गोर्खालीहरू बीचको नाता अटुट छ। नेपाली गोर्खा सैनिकहरूले भारतीयलाई महान सेवा दिएका छन्। यिनीहरूको भर्तीका लागि प्रत्येक वर्ष भारतीय सेनाको तर्फबाट भर्ती क्याम्प आयोजित हुने गरेको छ। सेनाका एक पेन्सन अधिकारी स्थायी रूपमा नेपालमा बसेर रिटायर्ड भएका नेपाली गोर्खाली सैनिक जवानहरूको पेन्सन सम्बन्धी विषयलाई हेर्ने र समाधान गर्छन्। ताजा स्थिति के छ भने हरेक वर्ष भारतीय सेना करिब 1200 देखि 1300 सम्म नेपाली गोर्खाहरूलाई आफ्नो पंक्तिमा सामेल गर्छ। भारतीय सेनाको सेवाबाट अवकाश पाएका सैनिकहरू र तिनका एकल महिलाहरूलाई हरेक वर्ष लगभग भारतीय रुपैयाँ 12 अर्ब 50 करोड पेन्सनका रूपमा पठाउने गरिन्छ। आफ्ना पूर्व सैनिकहरूका लागि भारत सरकार नेपालका प्रमुख सहरहरूमा निरन्तर रूपमा स्वास्थ्य शिविरको रूपमा आयोजना गरिरहेको छ। भारतीय सेनामा नेपाली जवानहरूको भर्ती सन् 1947मा भारत, नेपाल र ब्रिटेनका बीच भएको त्रिपक्षीय सन्धिको प्रावधान अन्तर्गत हुँदै आएको छ। गोर्खा भन्ने शब्दको उत्पत्ति हिन्दू सन्त गुरु गोरखनाथबाट भएको हो। गोर्खा नेपालको पूर्वी र पश्चिम भूभागका भूमिपुत्र हुन्। सन् 1947मा भारतको पहिलो स्वतन्त्रता सङ्ग्राममा उनीहरूले ब्रिटिस सेनालाई साथ दिएका थिए। अङ्ग्रेजहरूका लागि गोर्खाली जवानहरूले दुवै विश्वयुद्धमा अतुलनीय साथ, साहस तथा युद्ध कौशल्यका परिचय दिए। पहिलो विश्वयुद्धमा 2 लाख गोर्खा सैनिक जवान सहभागी थिए। तीमध्ये 20,000 नेपालीले प्राण गुमाए। दोस्रो विश्वयुद्धमा त लगभग 2.5 लाख गोर्खा जवान सिरिया, उत्तर अफ्रिका र इटालीका साथै बर्माको घना जङ्गलमा पनि लड्न गएका थिए। भारतका लागि पनि गोर्खाली जवानहरूले पाकिस्तान र चीनका विरुद्ध भएका लडाईँहरूमा शत्रुका अगाडि आफ्नो बहादुरिताले तहल्का मचाएका थिए। गोर्खा रेजिमेन्टलाई यी युद्धहरूमा अनेक महावीर चक्र र अन्य केहीलाई परमवीर चक्र पनि प्राप्त भयो। एक पाकिस्तानी लेफ्टिनेन्ट जनरल काजी मोहम्मदको भनाइ अनुसार गोर्खा रिक्रुटलाई छाडेर भारतीय सेनालाई हेर्ने हो भने पाकिस्तानका लागि त्यो प्राय आधा शक्ति मात्र लाग्दछ। जानकारहरूको मान्यता छ, भारतीय सेनामा नेपाली गोर्खालीहरूको भर्ती रोक लगाउनु नेपाल सरकारका लागि पनि सजिलो काम होइन। मेजर जनरल शङ्कर प्रसादको भनाइ छ, नेपाली गोर्खालीहरूको जीवनको मूल मन्त्र हो कायर बनेर बाँच्नुभन्दा मर्नु बेस हो। यस्ता सूर्यवीरहरूबाट वञ्चित भारतीय सेना कदापि चल्न सक्दैन।